नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। धरान 5 को अँधेरी खोलामा निर्माणाधीन पुल ठेकेदारको लापरवाहीले निर्माण अलपत्र, ठेकेदार परिवर्तन गर्न स्थानीयको माग। प्रदेश 1 सरकारद्वारा कोरोना भाइरसको रोकथाम तथा प्रतिरक्षाका लागि हालसम्म भएका कार्यहरूको विस्तृत प्रतिवेदन सार्वजनिक। कोरोना जनसुरक्षा कोषमा हाल 33,54,01,941 रुपैयाँ 40 पैसा जम्मा। भारी परिमाणमा लागु औषधसहित धरान 7 का एक व्यक्ति पक्राउ, पक्राउ पर्नेमा किशन श्रेष्ठ। नेपालमा थप 740 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, कुल संख्या 15,200 नाग्यो। तलब वृद्धिको माग गर्दै आन्दोलित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका हाउस अफिसर र डेन्टल सर्जनहरूको आन्दोलन स्थगित, तलब वृद्धि गरिदिने सहमति। कोभिड-19 को महामारी शमन गर्ने उद्देश्यले धरानमा आयोजित सप्ताहव्यापी महारुद्राभिषेकको समापन। धरान नगर प्रमुख तिलक राईको प्रमुख उपस्थितिमा कार्यक्रम सम्पन्न। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनले लुकी छिपी शुल्क नलिन निजी विद्यालयहरूलाई आग्रह। सरकारको निर्देशन विपरीत शुल्क उठाउन थालेको बेला प्याप्सनको यस्तो आग्रह। र मोरङको जहदा गाउँपालिकामा पौडी खेल्ने क्रममा दुईजनाको ज्यान गयो। अब समाचार विस्तारमा। धरान 5 को अँधेरी खोलामा निर्माणाधीन पुल ठेकेदारको लापरवाहीले निर्माण अलपत्र परेको छ। सम्झौता अनुसार 2 वर्ष अघि नै निर्माण सम्पन्न गर्नुपर्ने भए पनि ठेकेदारको लापरवाहीका कारण निर्माण अलपत्र बनेको हो। सम्झौता अनुसार 2076 असार 25 गते सम्पन्न गर्नुपर्ने हो। उक्त सम्झौता अनुसार काम सम्पन्न नभएपछि ठेकेदार कम्पनी मृत सञ्जीवनी एचके बिल्डर्स जेबीले ठेक्का प्राप्त गरेको थियो। जेबीका सञ्चालक हसबुल मियाले पुल निर्माण अलपत्र छाडेर हिँडेको स्थानीय बसन्त राईले बताउनुभयो।
यो धरान 5 को यो खैरेनी र देउराली जोड्ने यो पुल, अँधेरी खोलाको यो पुल आजभन्दा 3 वर्ष, 4 वर्ष, 5 वर्ष अगाडिदेखि सुरु भएको। योभन्दा पछाडि सुरु गरेको पुलहरू सबै बनिसके, तर यत्रो वर्ष भइसक्यो पुल चाहिँ अझै पनि आधा पनि काम भएको छैन भन्ने यो कुरा छ। अब यो चाहिँ कामदारहरूलाई ज्याला समयमा नदिने अनि कामदार पनि भाग्ने, त्यसले गर्दा नि पछि पऱ्यो। अनि फेरि अब यो हाम्रो ठेकदार यो हसमुल मिया, उसले चाहिँ अब यहाँ सामानहरूको पैसा जस्तै ढुङ्गादेखि लिएर सामानहरू आयो त्यसको नि पैसा समयमा नदिने, यी कुराहरू यो ठेकदारको एकदम धेरै लापरवाही। अनि 3 वर्षको कन्ट्र्याक्ट रहेछ, 3 वर्षको कन्ट्र्याक्ट सकिसके पछाडि काम नभइसके पछाडि 2 वर्ष थप, 2 वर्ष थपिसके पछाडि नि काम सकेन, फेरि 1 वर्ष थपो भन्ने कुरा छ। अनि समय चाहिँ थपेको थपेको गर्ने, काम चाहिँ रत्तिभर नगर्ने।
सुनसरी मोरङ पुल आयोजनाबाट 2074 साल साउनमा ठेक्का प्राप्त गरेको थियो। 2 वर्ष अर्थात् 2076 असार 25 गते सक्ने गरी सम्झौता भएको थियो। सो समयावधिमा निर्माण सम्पन्न नभएपछि 1 वर्ष पुनः म्याद थप गरिएको, तर पनि सम्पन्न नभएपछि स्थानीयवासीले ठेकेदार परिवर्तन गर्नुपर्ने माग गरेका छन्। 7 करोड 50 लाख रुपैयाँमा ठेक्का प्राप्त गरेको पुल निर्माण अलपत्र पारेको ठेकेदार कम्पनीका हसबुल मियाले पुल आयोजनाले नै निर्माण नगर्न भनेपछि पुलको काम छाडिएको बताउनुभयो। उहाँले सरकारले लकडाउनको बेला काम नगर्न भनेकाले काम नगरेको दावी गर्नुभयो। प्रदेश 1 सरकारले कोरोना भाइरसको रोकथाम तथा प्रतिरक्षाका लागि हालसम्म भएका कार्यहरूको विस्तृत प्रतिवेदन प्रस्तुत गरेको छ। शुक्रबार विराटनगर स्थित उद्योग संगठनमा पत्रकार सम्मेलनको आयोजना गर्दै प्रदेश सरकारले प्रतिवेदन प्रस्तुत गरेको हो। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि प्रदेश सरकारले नोभल कोरोना भाइरसको परिचय तथा रोकथाम, प्रतिरक्षा र उपचार व्यवस्था सम्बन्धी प्रदेश सरकारको कार्ययोजना समेत तर्जुमा गरी कार्यान्वयनमा ल्याएको प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले बताउनुभयो।
प्रदेश 1 सरकारले गत वैशाख 30 गते मुख्यमन्त्री शेरधन राईको अध्यक्षतामा बसेको कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टरको प्रादेशिक समितिको बैठकबाट भारतमा लकडाउन खुकुलो भए लगत्तै 25,000 नेपाली नागरिकहरू प्रदेशमा भित्रिन सक्ने सम्भावना रहेको अनुमान गरेको छ। त्यस्तै कोरोना भाइरसको रोकथाम तथा प्रतिरक्षाका लागि प्रदेश 1 सरकारले प्रदेश स्तरीय कोरोना जनसुरक्षा कोष स्थापना गरेको छ। कोरोना जनसुरक्षा कोषमा हाल 33,54,01,941 रुपैयाँ 40 पैसा जम्मा भएकोमा उक्त कोषबाट कुल 27,33,89,890 रुपैयाँ बराबरको रकम विभिन्न मन्त्रालयहरू मार्फत निकासा भई खर्च हुने क्रममा रहेको प्रस्तुत तथ्याङ्कले देखाएको छ। भारी परिमाणमा लागु औषधसहित धरान 7 का एक मानिसलाई धरानमा प्रहरीले नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय धरानले धरान 7 का 43 वर्षीय किशन श्रेष्ठलाई पक्राउ गरेको हो। उनको साथबाट चेक जाँचको क्रममा 7 बोतल कोरेक्स, 24 पत्ता स्मास्मो प्रोक्सिवन, 260 थान नाइट्रोजन र नगद 1,96,100 रुपैयाँ बरामद गरिएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले जानकारी दिनुभयो। उनलाई धरान 7 पानवारी बस स्ट्यान्ड नजिकैबाट सशस्त्र प्रहरी बलको टोलीले नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालय धरानलाई बुझाएको छ। नेपालमा थप 740 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। शुक्रबार विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा थप 740 जनामा कोरोनाको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोनाबाट संक्रमित हुनेको संख्या 15,259 पुगेको छ। कोरोनाको संक्रमणबाट अहिलेसम्म 32 जनाको मृत्यु भएको छ भने संक्रमित मध्ये हालसम्म 6,143 जना निको भएर घर फर्किएका छन्। प्रवक्ता गौतमका अनुसार शुक्रबार मात्रै कोरोनालाई जितेर 823 जना घर फर्किएका छन्। नेपालमा कोरोना भाइरसका कारण एक वृद्धको मृत्यु भएको छ। छाती दुखेपछि काठमाडौँको एक निजी अस्पतालमा भर्ना भएका काठमाडौँ नयाँ बानेश्वरका 85 वर्षीय वृद्धको कोरोनाको संक्रमणबाट मृत्यु भएको पुष्टि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको हो। यो सँगै कोरोनाको संक्रमणबाट मृत्यु हुनेको संख्या 32 पुगेको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। तलब वृद्धिको माग गर्दै आन्दोलित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका हाउस अफिसर र डेन्टल सर्जनहरूले आन्दोलन स्थगित गरेका छन्। प्रतिष्ठान प्रशासनले 15% तलब वृद्धि गरिदिने भएपछि आन्दोलन स्थगित गरेका हुन्। प्रतिष्ठान पदाधिकारीहरूसँग शुक्रबार भएको सम्झौतामा 2076 साउन 1 गतेदेखि लागू हुने गरी 15%ले स्टाइपेन्ड वृद्धि गरिएको प्रतिष्ठानले जनाएको छ। एमबीबीएस पश्चात प्रशिक्षार्थीको रूपमा कार्यरत हाउस अफिसर तथा डेन्टल सर्जनहरूलाई प्रतिष्ठानले स्टाइपेन्ड दिने गरेको छ। मागको विषयमा भने आगामी सञ्चालक परिषद सिनेट बैठकमा प्रस्ताव लैजाने सहमति भएको डाक्टर राहुलले जानकारी दिनुभयो। प्रतिष्ठानका अस्पताल निर्देशक प्राध्यापक डाक्टर गौरीशङ्कर शाहले हाउस अफिसर र डेन्टल सर्जनहरूको 15%ले स्टाइपेन्ड वृद्धि भएको बताउनुभयो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत कोरोना संक्रमित मध्ये 7 जना डिस्चार्ज भएका छन्। झापामा 7 जना महिलाहरू डिस्चार्ज भएको बीपी प्रतिष्ठानका प्रवक्ता डाक्टर निदेश सापकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार 22 देखि 42 वर्ष उमेर समूहका महिलाहरू कोरोनामुक्त बनेर घर फर्किएका हुन्। उनीहरू वैदेशिक रोजगारीबाट स्वदेश फर्किएका थिए। हालसम्म बीपी प्रतिष्ठानबाट 198 जना डिस्चार्ज भइसकेका छन् भने हाल 38 जना उपचाररत छन्। हिजो मात्रै 1 जना संक्रमितलाई भर्ना गरिएको छ। अहिलेसम्म बीपीमा 9,853 जनाको पीसीआर जाँच गरिएकोमा 239 जनामा कोरोना संक्रमण देखिएको डाक्टर सापकोटाले जानकारी दिनुभयो।
कोभिड-19 को महामारी शमन गर्ने उद्देश्यले धरानमा आयोजित सप्ताहव्यापी महारुद्राभिषेकको समापन गरिएको छ। धरान उपमहानगरपालिकाका प्रमुख तिलक राहीको प्रमुख उपस्थितिमा वैदिक अनुष्ठान शुक्रबार समापन गरिएको हो। गीता भवनमा महारुद्री दुर्गा सप्तशती पारायण, शतचण्डी पाठ, गायत्री जप लगायत विभिन्न रक्षास्तोत्रको अखण्ड पाठ गरिएको थियो। महायज्ञमा निरन्तर दूध घिउको धारासहित 28 ब्राह्मणहरूबाट नित्य हवन गरी अनुष्ठान समापन गरिएको हो। विजयपुर आध्यात्मिक मञ्च, विश्व हिन्दू महासंघ सुनसरी, सनातन धर्म सेवा समिति सुनसरी, ब्राह्मण समाज धरानको आयोजना रहेको मञ्चका अध्यक्ष उद्धव प्रसाद अधिकारीले बताउनुभयो। हिन्दू धर्मशास्त्रहरूमा रोग व्याधिको महामारीलाई शमन गर्न महायज्ञहरू गरिएको उहाँले बताउनुभयो। आयोजक समिति सदस्य मुकुल कायस्थका अनुसार महायज्ञ आयोजना गर्न 7 लाख रुपियाँको अनुमानित बजेट तर्जुमा गरिएको छ। महायज्ञको वैदिक अनुष्ठान गरिएको असार 23 गते प्रदेश 1 का प्रदेश सभामुख प्रदीप कुमार भण्डारीको प्रमुख आतिथ्यतामा शुभारम्भ गरिएको थियो। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनले लुकीछिपी शुल्क नलिन निजी विद्यालयहरूलाई आग्रह गरेको छ। केही विद्यालयहरूले सरकारको निर्देशन विपरीत शुल्क उठाउन थालेका बेला प्याप्सनले यस्तो आग्रह गरेको हो। प्याप्सनका अध्यक्ष टीकाराम पुरीले शिक्षा मन्त्रालयलाई अवधारणा पत्र बुझाइसकेको अवस्थामा कुनै पनि विद्यालयले चोर बाटोबाट शुल्क नलिन आग्रह गर्नुभयो। विद्यार्थीलाई पढाइ बापत अभिभावकसँग शुल्क उठाउनु विद्यालयको अधिकार नै भएकाले सरकारसँग कुरा गरिसकेपछि शुल्क लिने पुरीले बताउनुभयो। निजी विद्यालय सञ्चालकहरूले गत बुधबार राहत प्याकेज सहितको प्रस्ताव शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा पठाएको छ। शुक्रबार साँझसम्म सरकारले आफूहरूको माग पूरा नगरे पठन पाठन ठप्प पार्ने प्याप्सनले चेतावनी दिएको छ। मोरङको जहदा गाउँपालिकामा पौडी खेल्ने क्रममा दुईजनाको ज्यान गएको छ। जहदा गाउँपालिका 3 का दिनेश राजवंशी र रिक्की राजवंशीको पोखरीमा पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको हो। शुक्रबार दिउँसो 1:30 बजे स्थानीय ब्रह्मदेव राजवंशीको पोखरीमा दुवैजना पौडी खेल्न गएका थिए। पौडी खेल्ने क्रममा रिक्कीको पोखरीमा नै मृत्यु भएको थियो भने दिनेशलाई स्थानीयले उद्धार गरेर उपचारका लागि कोशी अस्पताल विराटनगर पुर्याएपछि मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। भारतबाट कपडा तस्करी गर्ने गिरोहले दिएको कपडा ल्याउने 6 जना भरियालाई प्रहरीले पक्राउ गरेको छ। तस्करी धन्दामा लागेका गिरोहले दिएको अवैध कपडा लिएर आउने 6 जना भरियालाई प्रहरीले विराटनगर 12 बखरीबाट पक्राउ गरेको हो। प्रहरीले कपडासहित तस्करी गरी कपडा ल्याउने विराटनगर 15 का राजा पासवान, सोही ठाउँका विशाल चौधरी, सोनु चौधरी, रोहित चौधरी, पुरुषोत्तम चौधरी र अविनाश चौधरीलाई पक्राउ गरेको हो। पक्राउ परेका सबै भरिया रहेको प्रहरीले जनाएको छ। प्रहरीले उनीहरूको साथबाट 5,30,000 मूल्य बराबरको अवैध कपडा बरामद गरेको छ। प्रहरीले उनीहरू सवार टेम्पोमा लुकाएर राखिएको 270 थान लेडिज प्लाजा, 219 थान कुर्ती, 71 थान अन्डरवेयर, बच्चाको गन्जी 284 पिस, कुर्ती प्लाजो 20 पिस, लेगिज 40 पिस बरामद गरेको छ। प्रहरीले बरामद गरेको कपडा को 1 ख 8451 नम्बरको अटो टेम्पो, को 13 प 4247 नम्बरको मोटरसाइकल पनि विराटनगर भन्सार कार्यालयमा बुझाएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। धरान 5 को अन्धेरी खोलामा निर्माणाधीन पुल ठेकेदारको लापरवाहीले निर्माण अलपत्र, ठेकेदार परिवर्तन गर्न स्थानीयको माग। प्रदेश 1 सरकारद्वारा कोरोना भाइरसको रोकथाम तथा प्रतिरक्षाका लागि हालसम्म भएका कार्यहरूको विस्तृत प्रतिवेदन सार्वजनिक। कोरोना जनसुरक्षा कोषमा हाल 33,54,01,941 रुपैयाँ 40 पैसा जम्मा। भारी परिमाणमा लागु औषधसहित धरान 7 का एक व्यक्ति पक्राउ, पक्राउ पर्नेमा किशन श्रेष्ठ। नेपालमा थप 740 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, कुल संख्या 15,200 नाग्यो।
तलब वृद्धिको माग गर्दै आन्दोलित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका हाउस अफिसर र डेन्टल सर्जनहरूको आन्दोलन स्थगित, तलब वृद्धि गरिदिने सहमति। कोभिड-19 को महामारी शमन गर्ने उद्देश्यले धरानमा आयोजित सप्ताहव्यापी महारुद्राभिषेकको समापन। धरान नगर प्रमुख तिलक राईको प्रमुख उपस्थितिमा कार्यक्रम सम्पन्न। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनले लुकी छिपी शुल्क नलिन निजी विद्यालयहरूलाई आग्रह। सरकारको निर्देशन विपरीत शुल्क उठाउन थालेको बेला प्याप्सनको यस्तो आग्रह। र मोरङको जहदा गाउँपालिकामा पौडी खेल्ने क्रममा दुईजनाको ज्यान गयो। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।